अस्पताल प्रशासन र कारागार प्रशासनको कुरा बाजिएपछि लहरहरूले सारा विश्व हल्लन थालेको छ। यस समय आखिर किन यस्तो गरियो, के फाइदा लिने लोभमा यसो गरिएको हो, को को मतियार छन्, आँखा कहाँ निकालियो अनि कहाँ मारियो अनि कसरी यत्रो सेटिङ मिलाउन सम्भव भयो? दुनियाँलाई ताजुब लाग्ने विषयको नालीबेली अनि जेल प्रशासन र अस्पताल प्रशासनको धारणा नै फरक फरक आएपछि यो घटना झनै रहस्यमय भएको छ। अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीको आवाजमा जस्ताको तस्तै यहाँहरूलाई उक्त विवरण देखाउनेछौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। वीर अस्पताल काण्ड अर्थात् केन्द्रीय कारागारमा रहेका पुरुष वीर अस्पतालमा मृत फेला परेको र उनलाई कोरोना लागेको भन्दै अस्पताललाई जानकारी गराइएको प्रसङ्गको भर्खरै सार्वजनिक भएको घटनाका सम्बन्धमा वास्तविकतासहित नयाँ अपडेट लिएर आएका छौँ। यस अगाडिसम्म जसरी रहस्यमय र शङ्कास्पद बनाइएको थियो यस घटनालाई, जसका कारण यस घटनाले आम जनताहरूमा नराम्रो दृष्टिकोणको सिर्जना समेत गरिदियो। सामाजिक सञ्जाल र मिडियाहरूमा यस घटनाका सम्बन्धमा अनेकन खबरहरू सार्वजनिक भइरहेका थिए। पीडितहरूका भोगाई र धारणासहितका भनाइहरू सार्वजनिक भइरहेकै छन्। को हुन् मृतक अनि कसरी उनलाई वीर अस्पताल पुर्याइयो, कस्तो अवस्थामा पुर्याइयो अनि कसले पुर्यायो त, किन उनको हत्या गरियो, कसले गर्यो, कोरोना लागेकै हो त कि कोरोनाको बहानामा यस्तो अपराध गरिएको हो, के कोरोनाको बहानामा यसरी यस प्रकारका अपराधहरू खुलेआम गर्न मिल्छ? भर्खरै सार्वजनिक भएका खबरहरूले आम नेपाली समाजलाई पुनः झस्काएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट प्रस्तुत गरेका छौँ, अन्त्यसम्म साथ दिनुहोला। भैरहवाका स्थायी बासिन्दा 63 वर्षीय रामलखन जैसवाल पूर्व जनप्रतिनिधि समेत हुन्। 8 वर्ष अगाडिदेखि कर्तव्य ज्यान मुद्दामा जेल जीवन बिताइरहेका जैसवाल चान्चुने स्वभावका व्यक्ति होइनन्। जे भए पनि सजाय भनेको कानुनले तोके अनुसार मात्र गर्न मिल्छ। उनकी छोरी इन्डियामा नर्स पढेर आएकी हुन् भने उनको परिवार सम्भ्रान्त अनि सम्पन्न छ। तर पनि उनको परिवारलाई समेत निशाना बनाइन्छ भने साधारण व्यक्तिहरूको हालत के होला अनुमान नै काफी छ। कारागार प्रशासनका अनुसार जैसवाल दीर्घरोगी थिए। यही असोजको 3 गते केन्द्रीय कारागारमा जेल जीवन बिताइरहेका जैसवाललाई स्वास्थ्य समस्या देखिएपछि रातको 9:45 बजे उपचारार्थ वीर अस्पताल लगिएको थियो। उपचारका लागि वीर अस्पताल पुर्याइएको 25 मिनटपछि जैसवालको मृत्यु भएको भन्दै कारागार प्रशासनलाई उद्धृत गर्दै न्युज 24ले खबर लेखेको छ। कर्तव्य ज्यान मुद्दामा कारावास जीवन कटाइरहेका जैसवाल यही 22 गते नै रिहा हुँदै थिए। तर उनको रिहाईको 19 दिन अगाडि नै किन यस प्रकारको विभत्स हत्या गरियो? असोजको 6 गतेदेखि केही दिन निरन्तर देशभर भारी वर्षा हुने समयलाई छनौट गरेर यो खबर बाहिर निकाल्नु पनि उत्तिकै रहस्यमय छ। झरी र वर्षाको समयमा विरोध प्रदर्शन गर्न समेत अत्यन्तै असहज हुनेतर्फ विचार पुर्याइएको समेत अनुमान गर्न सकिन्छ। 3 गते नै मरेका भनिएका जैसवालको परिवारलाई प्रहरीले काठमाडौँ ल्याएको बताइन्छ। तर कोरोना लागेको भन्दै आफन्तहरूलाई लास हेर्न दिइएको थिएन भने सदगत गर्ने तयारी प्रशासनले गरिरहेको थियो। जब मृतककी छोरीले जबरजस्ती अस्पताल प्रवेश गरी लास हेरिन् र उक्त लासको भिडियो समेत बनाइन् र त्यसपछि घटनाले बृहत रूप लिएको हो। मृतककी छोरीले बताएअनुसार जैसवालको शरीरमा चोट र फोकाहरूसहित निर्घात रूपमा आक्रमण गरिएका दृश्यहरू देख्न सकिन्छ भने आँखा र मुख छतविछत बनाइएको छ अनि रगत बगिरहेको छ। यस्तै प्रकृतिको दृश्य भिडियोमा समेत हेर्न सकिन्छ। अस्पताल प्रशासनको भनाइ हेरौँ। वीर अस्पतालका डाइरेक्टर डाक्टर केदार प्रसाद सेन्चुरीका अनुसार जैसवाललाई असोज 3 गते शुक्रबार राति 11 बजे उपचारका लागि कारागार प्रशासनले वीर अस्पताल ल्याएको थियो। तर अस्पताल आइपुग्नुभन्दा अगावै उनको मृत्यु भइसकेको अस्पतालका डाइरेक्टर सेन्चुरीले बताए। 3 गते नै मरेका व्यक्तिका आफन्तलाई बोलाउने र ल्याउने कार्य किन ढिला गरियो भन्ने प्रश्नमा सेन्चुरीको जवाफ छ, उक्त कामको जिम्मा प्रहरीको भएकाले उसैले जान्दछ। वीर अस्पतालमा पोस्टमार्टम नहुने भएकाले टिचिङ लैजानु पर्ने पनि सेन्चुरीको भनाइरहेको थियो।
नेपालका कारागारहरू अपराधीहरूलाई सुधार्ने मात्र होइन, त्यहीँ रहेर अझ ठूला ठूला षड्यन्त्रको योजना बनाउने स्थल समेत रहेको कैयौं पटक खुलासा भइसकेको छ। त्यहाँभित्र कसैलाई सिध्याउने खेल हुन्छ भने कसैको अपराधलाई लुकाउने प्रपञ्च समेत हुने गर्दछ। कुनै अपराधमा कैयौं व्यक्तिहरू संलग्न हुने गरेको भए पनि सजाय भने थोरै व्यक्तिले मात्रै भोग्नुपर्ने हुन्छ भने कुनै अपराधीले आफ्नो सजाय काटेर रिहा भइसकेपछि अपराधका सम्बन्धमा खुलासा गरिदिँदा अरू थप अपराधीहरूलाई समेत अप्ठ्यारो पर्न सक्ने स्थिति आउँदा पनि शक्ति समूहले हत्या गर्ने अनि गराउने गरेका उदाहरणहरू पाइन्छन्। तर जयसवालको विषयमा यस्तै भयो कि भएन, प्रहरीले अनुसन्धान कसरी गरिरहेको छ यस विषयले खास अर्थ राख्नेछ। वीर अस्पतालका डाइरेक्टर सेन्चुरीका अनुसार अस्पतालमा रहेका हरेक मृतकको कोरोना परीक्षण गर्नुपर्ने भएकाले जयसवालको पनि परीक्षण गरिएको थियो। उक्त परीक्षणका क्रममा उनलाई समेत संक्रमण भएको देखिएको हो। यस घटनामा पोस्टमार्टम रिपोर्टले झनै ठूलो अर्थ राख्ने गर्दछ, तर कोरोना लागेको भन्दै पोस्टमार्टम नगर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। भिडियोमा भए जस्तो अनि मृतकका आफन्तहरूले बताए अनुसार मृतकको शरीरमा त्यस प्रकारका घाउचोटहरू नदेखिएको अस्पतालका डाइरेक्टर सेन्चुरीले बताए। यद्यपि आफूले समेत प्रत्यक्ष नहेरेको सेन्चुरीको भनाइ छ। यदि त्यसो हो भने जयसवालको सम्बन्धमा डाक्टरले बनाएको रिपोर्टका सम्बन्धमा स्वयं सेन्चुरी समेत विश्वस्त नरहेको अनुमान गर्न सकिन्छ। केन्द्रीय कारागार सुन्धारा प्रशासनका तल्ला तहका कर्मचारीहरू र डाक्टरहरू मिलेर कतै झुटो रिपोर्ट बनाएका त होइनन्, शङ्का गर्ने प्रशस्तै ठाउँहरू देखिन्छन् र मृतकका आफन्तहरूले लगाएका आरोपहरू अनि भिडियोमा देखिएका दृश्यहरूले केही थप बल पुर्याएको छ। सरकारी अस्पतालको बदनाम गराएर निजी अस्पतालतर्फ धपाउने खेलको अभियानमा जेल प्रशासन अनि वीर अस्पतालका डाक्टरहरूको बदनियत रहेको अनुमान समेत गर्न सकिन्छ। यद्यपि प्रहरीले अनुसन्धान कसरी गर्छ, गर्छ कि गर्दैन हेर्न बाँकी छ अनि प्रहरीको अनुसन्धान रिपोर्टले के देखाउँछ। अब हेर्नुहोस् अस्पतालका डाइरेक्टर सेन्चुरीको भनाई, हावा नचली पात नहल्लिनु पर्ने हो अनि जेल प्रशासन र वीर अस्पतालका डाक्टरहरूलाई आँखा चिम्लिएरै विश्वास गर्ने स्थिति समेत देखिँदैन। मृतकको छोरीद्वारा सार्वजनिक गरिएको भिडियोले समेत आशंकाहरू पैदा गरेकै छन्। पूर्व जनप्रतिनिधि र सम्भ्रान्त व्यक्ति भएकाले जयसवाल पहुँचवाला व्यक्ति नै हुन्। उनी समेत अरू कसैको हत्या गरेको अपराधमा जेल सजाय भोगिरहेका थिए। तर कैयौं यस्ता घटनाहरू हुने गर्दछन् जसले प्रतिशोधको भावना विकास गरी थप अपराधको श्रृङ्खला नै सिर्जना गरिदिन सक्छ। कतै जयसवालद्वारा हत्या गरिएका व्यक्तिका परिवारहरूले प्रतिशोधका लागि कारागार र अस्पतालका डाक्टरहरूलाई परिचालन त गरेनन्, आशंका गर्न सकिए पनि यथार्थ भने प्रहरीको अनुसन्धानबाट मात्र थाहा हुनेछ। ललितपुरमा विजय चौधरी मरेको घटनाको अर्को पक्ष पहुँचवाला उच्च पदस्थ व्यक्ति रहेकाले घटनालाई रहस्यमै नामेट पारिएको आशंका गर्दै आएका व्यक्तिहरूलाई यस घटनाले थप सशङ्कित तुल्याएको छ। के हो त वास्तविकता, अनुसन्धानपछि नै थाहा होला। तर पनि अब हेरौँ अस्पताल प्रशासनको धारणा के छ, अस्पताल के भन्छ।
हेलो
हजुर
हजुर, वीर हस्पिटल होइन यहाँ?
हो, तुला प्रसाद होइन, केदार सेन्चुरी।
ए केदार सेन्चुरी सर नमस्कार।
नमस्कार,
आज एउटा खबर सुनियो, एकजना कैदी उपचारको क्रममा यहाँ मारिएको भन्ने खालको सामाजिक सञ्जालमा होइन?
म एउटा मिटिङमा छु, एकछिनपछि गर्नुहुन्छ कि?
ए कतिखेर गर्नु सर?
एकछिनपछि गरौँ न, 10-15 मिनट पछाडि।
हस् हस् हस्।
हेलो,
हजुर केदार सर नमस्कार, मैले अघि फोन गरेको थिएँ, ए बुझौँ भनेर क्या आजको घटनाको विषयमा।
नमस्कार। ए हजुर, यसो भयो, अब आजको घटनाभन्दा पनि अब जुन मिडियामा आइरहेको छ त्यो वास्तवमा चाहिँ अब बढाइचढाइ गरेर गरेका छन् होइन, त्यो यथार्थ पनि होइन।
हजुर
के रहेछ भने अब 3 गते राति 11 बजीतिर होइन, अब त्यो जयसवाल थरको मान्छे के अरे कारागारबाट जेलबाट उपचार गर्ने भनेर यहाँ ल्याएको थियो होइन।
हजुर हजुर
अब त्यो ल्याउँदाखेरि उहाँको अवस्था पहिले नै अब क्रिटिकल थियो कि के थियो, यहाँ आउँदाखेरि अलरेडी डेड थियो होइन।
हजुर हजुर
अब no respiration, no pulse, no blood pressure केही पनि थिएन। त्यसले गर्दाखेरि उनी चाहिँ डक्टरले चाहिँ नोटमा डेड भनेर डिक्लेयर गरेको छ।
र त्यहाँ अरू कुनै पनि किसिमको चोटपटकको कुनै पनि मेन्सन छैन है।
ए त्यो चोटपटकहरू भएको भनिएको जुन भिडियो पनि देखाइएको थियो त्यसमा चोटपटक लागेको जस्तो देखिन्छ, त्यो यथार्थ होइन?
अब त्यो तिम्रो नोटमा त लेखाएको छैन, चोटपटक लाग्यो भनेर त के भनेको छैन।
ए यहाँहरूले शरीर हेर्नु भएन है मृतकको लास?
अब के मैले हेरेको छैन, मैले त हेर्ने भन्ने कुरा भएन, मैले हेरेको छैन त्यो।
कोरोना चाहिँ लागेको होइन है?
कोरोना चाहिँ पोजिटिभ आएको थियो। उसलाई के थियो भने राति नै, किनभने पेसेन्ट सिक पेसेन्ट कुनै पनि पेसेन्ट ल्यायो भने हामीले स्वाब चाहिँ लिन्छौँ होइन।
हजुर हजुर
त्यही हिसाबले उसले चाहिँ अब त्यहाँ स्वाब पनि चाहिँ स्याम्पल कलेक्सन गरेको रहेछ होइन, उसले चाहिँ टेस्ट गर्न पठाएको रहेछ।
हजुर
राति 11 बजी आएको। अब त्यो डेड बडी पनि कारागारबाट ल्याएको हुनाले डेड बडी पनि त्यतिकै कारागारै फर्काउने कुरा पनि भएन। अनि उहाँको रिक्वेस्टमा त्यहीँ राखियो लासघरमा।
हजुर
अनि लासघरमा अब 3 बजेदेखि अब 3 अब हुँदैन हिजोसम्म आजसम्म लास त्यहीँ नै छ। अब त्यो राख्ने प्रक्रियामा चाहिँ त्यहाँ भनौँ न अब त्यहाँ अरू केही हुनसक्छ, त्यहाँ डिकम्पोजिसनको कुरा त सुरु भइहाल्छ होइन। अब लास कालो हुने गनाउने होइन, अब नाकमुखबाट चाहिँ रगत जस्तो चाहिँ त्यो के अरे आउने होइन, सुन्निने त्यो प्रक्रिया त नर्मल प्रक्रिया हो, त्यो त हुन्छ।
अब पोस्टमार्टम भइसकेको अवस्था हो कि होइन सर यसको?
अब त्यसमा पनि छैन पोस्टमार्टम हामी कहाँ हुँदैन, त्यो त टिटीमा गर्ने हो, हामी कहाँ पोस्टमार्टम हुँदैन, पोस्टमार्टम भएको छैन।
भनेपछि अहिले भिडियोमा देखिएको भनिएको र चर्चामा आए जस्तो यो अवस्था केही पनि होइन।
अब भिडियोमा देखेको त मैले हेरेको छैन भिडियो पनि, अब मैले के अनलाइनको पनि हेरेको छैन, म त हेर्नै गएको छैन। यहाँ त अब बिहानदेखि म बिजी बिजी छु, यहाँ मिटिङको दुई तिनवटा मिटिङ थियो।
ए हजुर, भनेपछि हिजो 11 बजे ल्याइएको हो, ल्याउँदाखेरि उनी मरिसके ए ल्याइएको हो।
अनि हिजो होइन अस्ति 3 गते 11, 3 गते 11 बजे राति 3, 4, 5 आज 6 गते हो। अनि अब पिसिआरको रिपोर्ट हिजो बेलुका 5 बजे आइपुगेको थियो।
हजुर, अनि मृतकका आफन्तहरू किन ढिलो आउनुभयो? जानकारी ढिलो पुग्यो कि के भयो, केही जानकारी पाउनुभयो यहाँले?
त्यो त मलाई थाहा छैन, त्यो त किन प्रहरीको मार्फत ल्याएको हो, प्रहरीले खबर गर्ने हो नि आफन्तको त, हामीले खबर गर्ने भन्दा पनि, किनभने त्यो त अब प्रहरी मार्फत आएपछि त त्यो त प्रहरी जिम्मेवार हुन्छ त्यसको होइन।
हो हो हो,
अब हामीले प्रहरीले खबर गर्ने हो, गार्जेन प्रहरी नै हुन्छ त्यो बेलाको
भनेपछि कारागारले उपचारका लागि ल्याउँदै गर्दा पहिले नै मरिसकेको अवस्थामा ल्याएको थियो है, आउने बित्तिकै।
हो। मैले यहाँ ल्याउँदाखेरि हेर्दाखेरि मरिसकेको अवस्था देखियो।
हस् सर, धन्यवाद।
निज मृतक पार्किन्सन र प्रेसर सम्बन्धी दीर्घरोगी भएको 2077 साल 6 महिना 3 गते राति 9:45 निजलाई श्वास प्रश्वासमा समस्या आई भद्रबन्दी गृह भित्रबाट केन्द्रीय कारागार अस्पतालमा उपचारका लागि पठाइएको र त्यहाँबाट वीर अस्पतालमा रेफर भई वीर अस्पतालमा लगिएकोमा जीवित रहेको कुनै पनि चिन्ह नदेखिएकोले मृत घोषित भएको, मृतकको पोस्टमार्टमको लागि कोरोना परीक्षण समेत गर्नुपर्ने भएकोले कोरोना परीक्षण गर्दा 2077 साल 6 महिना 5 गते पोजिटिभ रिपोर्ट प्राप्त भएको।
धेरै मान्छे हरक हरक गरेर निकाल्दै 3 लामो समयसम्म
विगत 3 दिनदेखि, हिजोको मितिले 3 दिनदेखि मृतकको शव शवगृहमा रहेको शवमा सड्ने गल्ने प्रक्रियाहरू सुरु भइसकेको, शवमा फोकाहरू देखिएको, सुन्निएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको अवस्था थियो।
तेस्रो 3 दिनसम्म स्यानमा धेरै मान्छे हरक हरक गरेर
सो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया पनि हो यो। उक्त विषयलाई लिएर मेडिकल अवस्थालाई नबुझी सामाजिक सञ्जाल र केही सञ्चार माध्यमबाट कारागारभित्र वा अस्पतालमा निजको हत्या गरिएको, निजको आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता भ्रामक समाचारहरू सम्प्रेषण भएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
तेस्रो लामो समय 3 दिनसम्ममा मान्छे
त्यस किसिमका सूचनाहरूमा यथार्थता नभएको बेहोरा जानकारी गराउँदै कारागारभित्रको सीसीटीभी फुटेज जुन अहिले हजुरहरूले यहाँ हेर्नुहुन्छ, त्यो फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य जुन प्रचारमा ल्याइएको छ त्यो तथ्य गलत साबित भइसकेको छ र बाँकी पोस्टमार्टम पश्चात अरू बाँकी स्वास्थ्य सम्बन्धी रिपोर्टहरू आउने बेहोरा समेत यहाँहरूलाई अवगत गराउँदै केन्द्रीय कारागारमा रहेका सम्पूर्ण कैदीबन्दीका आफन्तजनहरू र सर्वसाधारण सबैमा यस किसिमको भ्रममा नपर्न आग्रह समेत गर्दछौँ।
निकाल्दै आँखा धेरै मान्छे हरक हरक
धन्यवाद।
मृतकमा त्यो व्यक्तिमा, उपचार गर्न ल्याइएको व्यक्तिमा कुनै किसिमका पनि जीवनका लक्षणहरू देखिएको थिएन।
लामो समय
त्यसमा चाहिँ हामीले भाइटल साइन्स भन्छौँ, खास गरेर पल्स, टेम्परेचर, ब्लड प्रेसर र रेस्पिरेसन।
3 दिनसम्ममा स्यानमा
त्यसमा चाहिँ नि त्यो रेकर्डेबल थिएन र आँखाको नानी खोलेको देखिन्छ र त्यसले गर्दाखेरि अनि अब इसिजी पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा इसिजी गर्दाखेरि पनि इसिजी चाहिँ त्यसमा चाहिँ मुटुको धड्कनको एक्टिभिटी देखिन्छ, त्यो पनि नदेखिएको हुनाले तत्कालै मृत घोषित गरिएको चाहिँ देखिन्छ रेकर्डबाट र कुनै पनि किसिमको उपचार त्यहाँ गरेको देखिँदैन, त्यो स्टेटमेन्टमा लेखेको छैन।
त्यसो भए
र त्यसपछि PCR लिइसकेपछि अनि त्यसपछि हामीले त्यो के अरे तत्कालै मेडिकल अफिसरले त्यो शवलाई राख्ने काम भयो र यही नै हो।
धेरै मान्छे
र त्यहाँ राखिसकेपछि अब 3 दिन पश्चात शवमा जुन देखिने डिकम्पोजिसनका लक्षणहरू छन्, चिन्हहरू छन्, त्यो देखिएर त्यो देखिएको हो। र त्यही देखिएको कुराहरूलाई लिएर उहाँका आफन्तहरू र अरू केही व्यक्तिहरूले के भन्यो भनेदेखि अब शवमा चोटपटक चाहिँ का लक्षणहरू छन्, घाँटीमा चोटपटक छ, आँखा निकालिएको छ, जबकि त्यो कुरा यथार्थ होइन।
3 दिनसम्म गर्ने बेलामा चिस्यानमा आँखामा यस्तो मान्छेको आँखा
होइन।